एउटा पुस्ताको अन्त्य हुँदा के केवल मानिस मात्रै बिदा हुन्छन् र? होइन, उनीहरूसँगै बिदा हुन्छन् वर्षौं पुराना ती मौलिक लोकभाकाहरू, मेलापातका ती आत्मीय सुस्केराहरू र चौतारीमा साटिएका रैथाने मायाका कथाहरू। आधुनिकताको चमकले हाम्रा गाउँघर त उज्याला भए, तर हाम्रा ओठहरूबाट ती मौलिक जुहारी र हाकपारे भाकाहरू बिस्तारै हराउँदै गए। आदरणीय दर्शक महानुभावहरू, मोरङको केराबारी गाउँपालिका 10 मा अझै पनि एउटा यस्तो जोस जीवित छ, जसले समयको गतिलाई च्यालेन्ज गरिरहेको छ। 80 वर्षीय मानबहादुर बिकको अनुहारमा एउटा फराकिलो मुस्कान छाउँछ, जब उहाँको हातमा मादल पर्छ र बडो जोसका साथ गुन्जिन्छ।
फेरि गाउँको डाँडे कति राम्रो बाँचो, तपाईँ हाम्रो रमाइलो गरी भोलि भरै बाँचो।
अचेल हाम्रा गाउँघरका मेलापात र उत्सवहरू आधुनिक प्रविधिको स्पिकरमा गुन्जिने गीतहरूमा सीमित हुन थालेका र रैथाने बाजा दुर्लभ भइसकेका बेला 80 वर्षीय मानबहादुर बिकको कण्ठमा लोक संस्कृतिको जिउँदो इतिहास सुरक्षित छ। धनकुटाको डाँडा बजार लाप्चेटारमा जन्मिएर आफ्नो जीवनको ऊर्जावान युवा अवस्था र बैस साबिक पाटी गाविसको माटोमा पसिना बगाएर बिताउनुभएका मानबहादुर दुःख सुखको लामो उकाली ओह्राली पार गर्दै जीवनको यो उत्तरार्धमा मोरङको केराबारी गाउँपालिका आइपुग्नु भएको हो। ठाउँ फेरियो, उमेर ढल्कियो, तर उहाँको मनमा रहेको लोकभाकाप्रतिको मोह भने अलिकति पनि फेरिएन। उहाँ भन्नुहुन्छ कि उहाँहरूको पालामा दुःख भुलाउने सारथी नै गीत हुन्थ्यो। घाँस काट्दा वा दाउरा लिन जाँदा गीत नगाई दिन नै काटिँदैन थियो। आजकलका केटाकेटीहरू मोबाइलमा झुम्बिँदा उहाँलाई भने मादलको त्यही पुरानो तालले आफ्नो तन्नेरी अवस्थाको याद दिलाउँछ। यो गीत केवल एउटा साधारण लोकभाका मात्र होइन, यससँग उहाँको जीवनको सबभन्दा सुन्दर र भावुक पाना जोडिएको छ। यही गीत गाउँदै मेलापात गर्दा उहाँले पहिलो श्रीमतीसँग माया बसेको र लगन गाँठो कसिएको सुनाउनुहुन्छ। आज श्रीमती साथमा नभए पनि यो गीतले उहाँलाई पहिलो प्रेमको सामिप्यता महसुस गराइरहन्छ र यो उहाँको सास जस्तै बनेको छ।
धनकुटा घर मेरो डाँडा बजार। घर मेरो लाप्चेटार डाँडा बजार।
जब पुराना पुस्तासँगै यी मौलिकताहरू हराउने डर बढ्दै गयो, तब कला संस्कृतिको जगेर्ना गर्न जेफाले सिर्जना डबली अघि सरेको छ। जेफाले सिर्जना डबलीको 234औँ श्रृङ्खलामा मानबहादुर बिकको यो अद्भुत प्रतिभालाई हामीले प्रस्तुत गरेका छौँ।
नमस्कार, म यहाँहरूकै शब्दभरिको सारथी युवराज ठकुरी। पर्यटन, साहित्य, कृषि र विभिन्न मनोरञ्जनात्मक भिडियोहरू लिएर आउने क्रममा आज हामी लुकेर रहेका प्रतिभा, पुरानो प्रतिभा, जुन यतिखेर पहिला पुरानो लोकभाकाहरू ओझेल पर्दै गएको छ, हराउँदै गएको छ, त्यसलाई जगेर्ना गर्ने उद्देश्यले निकै पुरानो व्यक्ति, धेरै अगाडिको व्यक्ति, उहाँसँग अथाह प्रतिभा छ, जुन चाहिँ पुरानो लोकभाकाहरू मादल बजाउँदै मारुनी लगायतका विभिन्न लोकभाकाहरू उहाँले गाउनुहुन्छ। केराबारी गाउँपालिका 1 साबिक पाटी गाविसमा जन्मनुभई है, केराबारी गाउँपालिका वडा नम्बर 10 मा बसोबास गर्दै आउनुभएका। यहाँको नाम मानबहादुर बिक होइन?
मानबहादुर बिक।
हजुर, मानबहादुर बिक आज हामीसँग हुनुहुन्छ। जेफाले सिर्जना डबलीको 234औँ श्रृङ्खलामा मानबहादुर बिकको प्रतिभा यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ। यसले नयाँ पुस्ताहरूलाई पनि पुराना लोकभाकाहरूलाई आत्मसात गर्न मद्दत गर्नेछ। यहाँलाई स्वागत छ। अब हामी यहाँको गीत सुन्छौँ। पहिला मारुनीबाट सुरु गरौँ है।
ल।
हुन्छ, एउटा मारुनी सुनौ।
ल। बजाएँ ल।
हुन्छ।
डाँडा रोपे बर पिपल गरी पर छाया। डाँडा रोपे पिपल गरी परो हजुरको घरमा घुमाइ ल्याउनेमा, हजुरको घरमा घुमाइ ल्याउनेमा। चिरिखन्न काटाकी मादलु मेरो ओ बजाए गम गम। खान्छौ? चिरिखन्न काटाकी मादलु मेरो ओ बहिनी बजाए गम गम। मेरो बाबा नानी नाचिदेऊ है छम छम। मेरो बाला भाइ दिनौ नाचिदेऊ है छम छम। भाइको मादलले पछिमाइकी मारुनी ओ कवनी भेटै होला। पुरुबाईको मादलले पछिमाइकी मारुनी ओ कवनी भेटै होला। नाचिरहे मारुनी सधैँ दिनमा भेटै होला। नाचिरहे मारुनी सधैँ दिनमा भेटै होला। भाइहरूको आकाशैमा लाग्यो झिलिमिली तारा ओ पतलैमा परिगयो र। माथि आकाशमा लाग्यो झिलिमिली तारा, पतलैमा परिगयो र। बस भाइ बिना मन जान्छु कैसा। बस भाइ बिना मेरा म त गएँ स्वामी कैसा। घर मेरो ए भयो डाँडा बजार। सुन्नुहोस् है। घर मेरो ए भाइ डाँडा बजार, त्यहाँबाट ओह्रालो झरी रातमाटे घर मेरो। त्यहाँबाट ओह्रालो आए केराबारी घर मेरो। रमाइलो गरी बसौँ भाइ बिना हाम्रो गाउँमा।
डाँडा बजार हुँदै रातमाटे हुँदै केराबारी झर्नुभयो?
त्यहाँ किनभने डाँडा बजारदेखि लाप्चेटा मेरो घर।
हजुर, लाप्चेटा। अब
घर 2 नम्बर वार्डैमा।
ए, जोड्दै हुनुहुन्छ?
सुन्नुभयो? लाप्चेटा घर मेरो 2 नम्बर वार्डैमा। रमाइलो गरी बसे है त्यसै गाउँमा।
अब मारुनी पछाडि अर्को भाका सुनौ, कुनै भाका अर्को गाउनुहुन्छ?
छ नि।
अर्को भाका ल सुरु गरौँ।
के गरौँ?
मारुनी भइगयो, अब अर्को भाका कुन आउँछ?
लो, जे पनि आउँछ।
त्यो भाका। हुन्छ, लु अर्को मारुनी बाहेकको।
बैरी गाउँको ढोडे हुक्कु बाँचौँ बाँचौँ लाग्यो। बैरी गाउँको ढोडे हुक्कु बाँचौँ बाँचौँ लाग्यो। हजुरको मालो सुन्दा नाचौँ नाचौँ लाग्यो। पानी पन्नारे भयो, पानी पन्नारे। मरे पनि भयो जीवन मरे। मरे भयो जीवन मरे। मेरो मैले गीत पाएँ मैले। नरिसाउ ए भाइ अहिले कहिले। खोजको मान्छे म त हो साह्रै मनाउने। खोजको मान्छे ए भाइ साह्रै बिताउने। तपाईँसँग ए भाइ माया लगाउने। रातमा घर मेरो फिकिर चुरैमा, रमाइलो गरौँ है मुन्दाको तिरैमा। मुन्दाको तिरैमा भयो, मुन्दाको तिरैमा। काजी बहिनी गमाई गमाइले 80 वर्ष म पुगेँ, गरे गरे रमाइलो। त्यति कदम बगर बहिनी कदम बगर। सबैले ल्याउँछन् जेठी कान्छी नगर्नु झगडा। मैले पनि ल्याएँ त। सबैले ल्याउँछन् जेठी कान्छी नगरौँ झगडा। उकालोको चिसो पानी खाइजाउँ खाइजाउँ लाग्यो। उकालीको चिसो पानी खाइजाउँ खाइजाउँ लाग्यो। मेरा भाइ यति राम्रा लैजाउँ लैजाउँ लाग्यो। मेरा भाइ यति राम्रा लैजाउँ लैजाउँ लाग्यो। कदम बगर भयो, कदम बगर। सबका हुन्छ जेठी कान्छी हल्ला नगर। कस्तो उकालीको चिसो पानी खायो खजुराले। उकालीको चिसो पानी खायो खजुराले। जेठी ल्याउँदा कान्छी ल्याउँदा बुझो हजुरले।
अब फेरि पनि
म किनभने मानबहादुर बिक, तपाईँहरूलाई आशीर्वाद छ।
हजुर।
र
फेरि पनि यहाँको अर्को भाका।
हजुर।
यो दुईटा भयो, मारुनी पनि भयो, होइन? अर्को खदम बगर हाम्रै गाउँघरलाई समेटेर गाउनुभएको छ। आफ्नो ठाउँलाई नि सम्झिनुभयो, रातमाटेलाई नि सम्झिनुभयो, डाँडा बजारलाई नि सम्झिनुभयो, लाप्टेटारलाई, होइन? अब अर्को भाकामा फेरि आउँछ।
आउँछ।
योभन्दा अर्को भाका एउटा सुनाइदिनुहोस्।
आउँछ।
हजुर, अर्को सुनाइदिनुहोस्।
राजन सुनेर यो सत्य महिमा हो, विचार गर्छु यहाँ। विचार बिन्ती गरी म आइपसुला हो हजुरकै अगाडिमा। एक दिन म चित्रकूटमा हो, रामका नजिकमा थिएँ। एक दिन हनुमान म चित्रकूटमा हो, रामका नजिकमा थिएँ। हजुरलाई यो काखमा तकिया दिएर हो, म फेरि आउँदै थिएँ। बिरबिर बाँदर जाने सुग्री माझीले हो, सुन्नुभयो? बिरबिर बाँदर जाने सुग्री माझीले हो, मितेरी पनि। बाली मारेर जाइँ बस्नु भयो, भाइ बिना मेरै पनि। यी भाइ पनि त मेरै हो नि। राजा सिंह फेरि सुनेर यी कुरा हो, सुर्ता मनैमा परो। यो त शब्द भयो गरौँ अब कसो भन्ने विचार भयो। भारत दाजु ऋषिले तिन कन्या दियो, छोरी असल यो गुणी। बाबा, मैले त के भन्नु तपाईँले, म त महाभारत सबै उडाएर पढेको मान्छे मेरो बाबा।
सबै नै आउँछ।
सबै रामायण सब। कुमसैले गाई मार्न गयो, भन्ने उठायो जसै। हे भाइ तिमी भैदार भइरह्यो, मनमा मेरो यो गयो। सारा संसार डुलेर बस भाइ हो, यो बानी मेरो भयो। तपाईँलाई यो बुद्धि अकिल म दिन्छु है मानबहादुरजी पनि।
धेरै पुराना लोकभाकाहरू गाउँघरमा जनजिब्रोमा बोलिएका लोकभाकाहरू हराउँदै गएका छन्। पुराना पुस्ताहरू हराउने क्रम सँगसँगै लोकभाकाहरू पनि हराउने अवस्थामा पुगिसकेको अवस्थामा यतिखेर मानबहादुर बिक हामीसँग हुनुहुन्छ। उहाँले जोगाइराख्नु भएको छ पुराना भाकाहरू। उहाँसँग धेरै भाकाहरू छन्, तर पनि हामीले यहाँहरूमाझ थोरै भाकाहरू प्रस्तुत गरेका छौँ। अब जाँदा जाँदै मानबहादुर बिकले फेरि पनि हामीलाई बिदाईको एउटा भाका सुनाउँदै जानुहुन्छ। यहाँले अब बिदाईको एउटा भाका मादलसहित सुनाइदिनु हुन अनुरोध गर्दछु।
काली के जाउँ सम्झना आउँदा नि नानी मन केले बुझाउँ।
त्यसलाई अलि बढाइदिनु।
घाँस काट्नु टोनी रमाइलो गरौँ नि कान्छ्यौ म बाँचुन्जेली।
ल, ठिक छ, ल, धन्यवाद, ल।
खैरी गाउँको डढे कति राम्रो बाटो, तपाईँ हाम्रो रमाइलो गरी जुनी भरै बाटो। रमाइलो गरी छुट्नु भयो अब हामीले। खोलाको पानी कति राम्रो पानी, तपाईँ हाम्रो माया प्रीति जुनीभर चाहिन्छ। तपाईँ हाम्रो माया प्रीति जुनीभर चाहिन्छ। रमाइलो गरी बसौँ केराबारी गाउँमा। ए भाइ मेरो रमाइलो गरौँ है।
हुन्छ, नमस्कार।
नमस्कार, धन्यवाद।